यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भरतपुर विमानस्थलमा ल्यान्ड हुनुभएको छ। यहाँलाई हामी दृश्यहरू देखाइरहेका छौँ। रवि लामिछानेलाई स्वागत गर्नका लागि यहाँ हजारौँको सङ्ख्यामा अहिले भिड आएको छ। दर्शकवृन्द, खुट्टामा समस्या छ तर पनि उहाँ आइरहनु भएको छ, तर पनि यहाँ भिड असाध्यै छ
दुई नम्बरमा व्यापक छ, हामी 70,000 भन्दा बढी मतले जित्छौँ। चुपचाप घन्टी छाप भनेर हरेक ओट टोला टोल टोलले भन्नुभएको छ। त्यो कारणले गर्दा अब त रवि सरै आफै आइसक्नु भएको छ। बालेनजी आमसभा, हामीले आमसभा राख्दैछौँ प्रत्येक।
चितवनमा।
ए जित्ने हो नि रासपा हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुने हो पर्वा मेम रेलाई सालाला। भरतपुर घन्टीको हातमा छौँ, हेर्नुस् दाजु है मन्त्रीको साथमा छौँ रेलाई सलाला।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भरतपुर विमानस्थलमा ल्यान्ड हुनुभएको छ। यहाँलाई हामी दृश्यहरू देखाइरहेका छौँ। रवि लामिछानेलाई स्वागत गर्नका लागि यहाँ हजारौँको सङ्ख्यामा अहिले भिड आएको छ। दर्शकवृन्द, हामी यहाँ देखाउँदैछौँ यहाँको भिड, यहाँको माहौल। रवि लामिछानेले यति बेला गाडीमा बसेर सबैलाई हात हल्लाइरहनु भएको छ र फुलका गुच्छाहरू पनि कतिपयले दिइरहनु भएको छ। यो दृश्यहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ। रवि लामिछाने एउटा केही समयको ग्यापिङमा यहाँ आइसकेपछि यहाँ असाध्यै उत्साहित देखिनु भएको छ। यहाँका यो चितवनका स्थानीयहरू दर्शकवृन्द, हामीले यहाँको माहौल देखाइरहेका छौँ र यहाँका स्थानीयको प्रतिक्रिया, कतिपयले गीत पनि गाइरहनु भएको छ। समग्र यहाँको परिदृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। ए भन्नु त। हेलो, विमानस्थलमा दर्शकवृन्द, यति बेला रवि लामिछाने भरतपुर विमानस्थल आइसक्नु भएको छ। यहाँले दृश्य हेर्न सक्नुहुन्छ। रवि लामिछानेको खुट्टामा समस्या छ तर पनि उहाँ आइरहनु भएको छ, तर पनि यहाँ भिड असाध्यै छ, यहाँले हेर्न सक्नुहुन्छ। बाहिर निस्किनु के गरे यहाँ? दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन आइसक्नु भएको छ र गाडीमा बसिसक्नु भएको छ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भरतपुर विमानस्थलमा ल्यान्ड भइसक्नु भएको छ। हजारौँले यहाँ स्वागत गर्नुभएको छ। प्रतिभाजीलाई मैले यहाँ देखिरहेको छु। ए प्रभाजी, के छ ल भन्नुहोस् त, रविजी आज आउँदा जुन खालको उत्साह देखियो, तपाईँ पनि यहाँ एकदम अहोरात्र खटिरहनु भएको छ। हिजो पनि अलिअलि फोनमा संवाद भएको थियो हाम्रो, होइन? के भन्नुहुन्छ?
रवि लामिछानेज्यूको 2 नम्बरमा व्यापक छ, हामी 70,000 भन्दा बढी मतले जित्छौँ।
70,000 उपनिर्वाचनभन्दा कम आउँछ रवि लामिछानेको भनेर कतिपय पुराना दलका नेताहरूले बोलिरहेछ।
हजुर, कति पनि आउँदैन उहाँको कम्पिटिटर, कोही पनि हुनुहुन्न, कन्फर्म हो, प्लस आउँछ।
कन्फर्म हो भनेको 70,000 प्लस। तर यसपटक अलि राम्रो उम्मेदवार दिएको छन् अरे नि त अरू दलहरूले।
यो निर्वाचन भनेको सङ्घीय निर्वाचन हो, यसमा नीति नियम कानुन बनाउने ठाउँमा जानुपर्छ। त्यो भन्दै गर्दा पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँ त्यसमा अब्बल र प्रभावशाली हुनुहुन्छ। त्यो कारणले गर्दा अरू कोही पनि त्यसमा कम्पिटिटर हुनुहुन्न। उहाँ यो भनेको स्थानीय तहको निर्वाचन होइन, कार्यकारी पदमा बस्ने निर्वाचन होइन। त्यो कारणले गर्दा रवि लामिछानेज्यूको विकल्पमा कोही पनि हुनुहुन्न।
अब फरक के हुन्छ त? जस्तो रविजी त हुनुहुन्न थियो, अहिले फिजिकली एटेन्डेन्सी आजबाट सुरु भयो, उहाँको प्रेजेन्स भयो, यसले के फरक पार्छ यहाँ?
अब हिजो अस्तिसम्म पनि सर नहुँदै गर्दा पनि हामी टोल टोलमा वडा वडामा क्याम्पेनहरू गरिरहेका छौँ, घर दैलो गरिरहेका छौँ।
हरेक घर घरमा पहिले अघिल्लो पटक कतै मत थोरै बाँड्यौँ होला, अब त यसपटक त झन् घन्टीमै बजाउँछौँ, चुपचाप घन्टी छाप भनेर हरेक ओट टोला टोल टोलले भन्नुभएको छ। त्यो कारणले गर्दा अब त रवि सरै आफै आइसक्नु भएको छ। रवि सरलाई भेट्न, रवि सरलाई उहाँको चाहिँ क्याम्पेनमा सँगै यो जुन गीत छ होइन, हामी सबैलाई थाहा छँदैछ घन्टी टिनी निनी भन्दै त्यो गीत गाउँदै बजाउँदै नाच्दै महिला दिदीबहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू सम्पूर्ण त्यो क्याम्पेनमा सँगै गर्दै गर्दै हिँड्न आतुर हुनुहुन्छ। पार्टी सभापतिज्यू, हाम्रा यसै क्षेत्रका उम्मेदवार रवि लामिछानेज्यूले यसपटक पनि अत्यधिक मतले विजय गराउनको लागि चितवन क्षेत्र नम्बर 2 का जनता आतुर हुनुहुन्छ।
बालेनजी कहिले आउनुहुन्छ वरिष्ठ नेता
बालेनजी आमसभा, हामीले आमसभा राख्दैछौँ। प्रत्येक हरेक ठाउँ ठाउँमा प्रदेश वाइज राख्ने कुराहरू भइरहेको छ, केन्द्रबाट ती कुराहरू चाहिँ आइरहेको छ।
चितवनमा?
त्यो कारणले गर्दा रवि र बालेन सर सहितको चितवन जिल्लामा भव्य स्वागत सहितको कार्यक्रम हुन्छ। हामीले यसपटक हाम्रा अहिलेका होनहार युवा प्रभावशाली नेता बालेन शाहज्यूलाई प्रधानमन्त्री र हाम्रा पार्टी सभापतिज्यू लगायत विभिन्न सङ्घीय निर्वाचनमा प्रत्यक्ष उम्मेदवारहरू र समानुपातिक उम्मेदवारहरूको तर्फबाट अत्यधिक मतले विजय गराएर दुई तिहाईको सरकार बनाएर यो देशको नीति नियम कानुन यति अब्बल बनाउनको लागि चाहिँ देश परिवर्तन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा बनेर यो देशमा अगाडि बढेको छ।
प्रभाजी थाक्नु भएको छैन?
कति पनि थाकेका छैनौँ हामी सबैजना, कोही पनि थाकेको छैनौँ हामी।
चितवनवासीले थाक्दैन, थाक्ने छुट्टै छैन हामीलाई।
एउटा जाओस् न, ल एउटा जाओस्, टुक्का जाओस् एउटा, ल प्रभाजी एउटा गीत एउटा लाइन जाओस् न,
टुक्का भयो
राम्रै गीत गाउनुहुन्छ।
तपाईँ त गाउनुहुन्छ।
मैले के होइन यहाँ
आउनु आउनु अगाडि आउनु, सँगै साथ दिँदा भइहाल्यो नि।
म भन्ने ल ल साथ दिनुहुन्छ, ल सुरु
लु लु लु
हाम्रो म्यामले पनि भन्नुहुन्छ।
हजुरले जसले सुरु गराउनुहुन्छ गरौँ।
ल सुरु गर्नुहोस् त एकजनाले।
ए जित्ने हो नि रासपा हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुने हो प्रभा म्याम रेलाई सालाला, जित्नु छ हामीले गेम, स्वास्थ्य मन्त्री दाई हुनु है प्रभा म्याम रेलाई सालाला, स्वास्थ्य मन्त्री दाई हुनु है प्रभा म्याम रेलाई सालाला।
अब अर्को रवि सर
अब प्रभाजीबाट पनि जान्छ कि फेरि गाउनु?
ए भरतपुर घन्टीको हातमा छौँ, हेर्नुहोस् दाजु है मन्त्रीको साथमा छौँ रेलै सलाला, घन्टीको हातमा छौँ हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलै सलाला, हेर्नु होला दाई मन्त्रीको साथमा छौँ रेलै सलाला।
एउटा म भन्नु।
ओके,
हे जनलहर उर्लेर आइसक्यो, तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो
रेलै सलाला,
उर्लेर आइसक्यो, तिनटै क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलाला,
तिनटै क्षेत्र
क्षेत्र दाई क्लिन स्विप भइसक्यो रेलै सलाला।
ए रवि अनि सोभिता हरिलाई चिनाउनु छ दाई यो संसारभरिलाई रेलै सलाला, सोभिता हरिलाई चिनाउनु छ दाई यो संसारभरिलाई रेलै सलाला, चिनाउनु छ दाई यो संसारभरिलाई रेलै सलाला।
ल धन्यवाद।
हस्, thank you, thank you.